काठमाडौँ सहर हेर्नलाई लाग्छ रहर। अहिले हामी बानेश्वर चोकमा छौँ। एकदम रमाइलो यो माहौलमा छौँ। अहिले लगभग 9:30 बजेको छ। काठमाडौँ सहर विश्वका मानिसहरू आएर हेर्ने सहर, एकदमै रमाइलो सहर। यहाँ कहिले रात भयो, कहिले दिन भयो, कहिले बिहान भयो, कहिले साँझ पर्यो थाहा हुँदैन। तपाईँहरूले अहिले हेरिराख्नु भएको छ। 9:30 बजेको यो दृश्य पनि एकदम रमाइलो भइरहेको छ। चारैतिर यो हरियाली झिलिमिली बत्तीहरूको साथमा हामी हुर्किरहेका छौँ। यो रमाइलो यो साँझमा हामी दाजुभाइ यहाँ घुमिरहेका छौँ। एकदम रमाइलो भइरहेको छ। साँच्चै भनौँ भने एकदमै दैवी शक्ति भएको, मन्त्रमुग्ध भएको यो सहरमा जो कोहीलाई पनि मन्त्रमुग्ध पार्न सकिन्छ। एकदमै आनन्द हुने हेर्न सक्नुहुन्छ। कहिले के कहिले के, तर यो जब साँझ पर्न थाल्छ यहाँ आफ्नै सुरमा हुन्छ। चेकिङ भइरहेको छ। साँच्चै भनौँ भने काठमाडौँ सहरमा बसेपछि, काठमाडौँमा आएपछि कहिले कसरी समय बितिन्छ भनेर थाहा हुँदैन। एकदमै रमाइलो ठाउँ छ, एकदमै अहिले सफा ठाउँ छ। तपाईँहरूले अहिले यो तिन कुनेमा हामी आइपुगेका छौँ। यहाँ अहिले ट्राफिक बत्ती बलेको छ, गो आइसकेको छ र अहिले गाडीहरू आफ्नै तालमा आफ्नै सुरमा हुर्किरहेको छ। आफ्नै गन्तव्यमा लाग्नको लागि मानिसहरू हतार हतार आफ्नो गन्तव्यमा लागिरहेको हामी पाउँछौँ। हामी पनि भक्तपुरको लागि अहिले हुर्किरहेका छौँ। एकदम यो अहिलेको माहौल एकदम यो चिसो पनि छैन, गर्मी पनि छैन। यो जुन जेठको मौसम खास गर्मी हुनुपर्ने हो, अहिले साँच्चै भन्यो भने एकदमै शीतल भइरहेको छ हामीलाई। जति मात्रामा यहाँ अहिले सवारी साधनहरू हुनुपर्ने हो त्यति मात्रामा छैन। रात पनि छिपिसकेको छ भनौँ। यो छिपिसकेको यो रातमा अहिले यहाँ एकदमै रमाइलो भइरहेको छ। तपाईँहरू पनि आएर तपाईँहरूले पनि यो मौसमको अनुभूति लिन सक्नुहुनेछ। हजारौँ हजार यात्रीहरू आफ्नो गन्तव्यको लागि लागिरहेको हामी पाउँछौँ। आफ्नो गन्तव्यमा लागिरहेको छ। अहिले हामी कोटेश्वर चोकमा पुगिसकेका छौँ। यहाँबाट भक्तपुर, सातदोबाटो र आफ्नो गन्तव्यको लागि लागिनेछ। अहिले यहाँ रातो बत्ती बलेको छ। रातो बत्तीमा 12देखि अहिले 7, 6, 5, 4, 3, 2, 1, गो। अब हामी जाँदैछौँ अगाडि। र यो तिनकुनेको बाटोमा हामी आइपुगेका छौँ। अहिले यो समयमा भने टिप्परको बिगबिगी नै थियो, तर अहिलेसम्म हामीले टिप्पर भेटेको छैन। तर पनि हामीलाई त्यति खासै त्यस्तो अप्ठ्यारो त भएको छैन। एकदमै शीतल यो मौसममा हामी अहिले जडीबुटी आइपुगेका छौँ। भक्तपुर पुगेपछि हामीले यो क्यामेरालाई अफ गर्नेछौँ। अहिले यो जडीबुटी पुगिएको छ।
जडीबुटी यो पुल